Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस सेकेन्ड सेमेस्टरको पिओएमको च्याप्टर नम्बर 8 एसाइनमेन्ट प्रब्लमको आज रिभिजन क्लास है। सो सबसे सुरुमा हामीले यही च्याप्टर गरेको थियौँ, त्यही भएर स्टार्ट पनि रिभिजन यही च्याप्टरबाट गर्दैछौँ है। सो एकदमै इजी च्याप्टर छ। यो च्याप्टरबाट तपाईँको 15 मार्क्स आउन सक्छ र एकदम आज सर रिभिजन गर्छौँ, धेरै टाइम नदिकन एकदम मजाले सर रिभिजन गर्छौँ है। सो एसाइनमेन्ट भनेको के हो, यो च्याप्टरले के हामीलाई सिकाउँछ भनेपछि जस्तै कुनै पनि जबको लागि होइन, चारजना मान्छे छ र जब पनि चारवटा जब छ र चारजना मान्छे छ भनेपछि जुन पनि जब जुनसुकै मान्छेले गर्न सक्छ। जस्तै ए जब छ भनेपछि त्यो 1 मान्छेले पनि गर्न सक्छ, 2 मान्छेले पनि गर्न सक्छ, 3 मान्छेले पनि गर्न सक्छ, 4 मान्छेले पनि गर्न सक्छ। एबिसिडी जब छ, चारवटा जब छ, चारवटा मान्छे छ भनेपछि जुनसुकै जब जुनसुकै मान्छेले गर्न सक्छ। तर एउटा मान्छेले एउटा जब धेरै बेटर गर्न सक्छ, कम टाइममा गर्न सक्छ, राम्ररी गर्न सक्छ। अर्को मान्छेले, किनकि सबैको आफ्नो आफ्नो स्पेसलिस्ट हुन्छ नि त, सो त्यही भएर चारजना मान्छे छ, चारवटा जब जुनसुकै मान्छेले गर्न सक्छ, सबै अलराउन्डर छ, तर कुनै एउटा जब बेस्ट गर्न सक्छ, अर्को मान्छेले कुनै अर्को जब बेस्ट गर्न सक्छ। सो त्यस्तो मान्छेलाई हामीले दियो भने चाहिँ बेस्ट हुन्छ, अप्टिमम रिजल्ट आउँछ। यदि कस्टको कुरा गर्यो भने मिनिमम कस्ट आउँछ, यदि टाइमको कुरा गर्यो भने मिनिमम टाइम आउँछ होइन, कमसे कम टाइम लाग्छ, कमसे कम कस्ट लाग्छ। यदि प्रफिटको कुरा गर्यो भने धेरैभन्दा धेरै प्रफिट हुन्छ त्यस्तो बेला चाहिँ। ओके, सो त्यही भएर एसाइनमेन्टमा के छ भनेपछि एउटा मेन मोटिभ भनेको बेस्ट मान्छेलाई बेस्ट जब दिने, जसले चाहिँ बेस्ट तरिकाले गर्न सकोस्, त्यो हो कुरा भनेको असाइनमेन्टको। ओके, सो एउटा जेनरली एउटा क्वेसन गर्छौँ, त्यसपछि त्यो क्वेसन सकिसकेपछि चाहिँ के के यसमा अरू अरू टाइप्सको छ, सो त्यो सबै डिस्कसन गर्छौँ। ओके, सो सबसे सुरुमा असाइनमेन्ट भनेको हामीले जस्तै क्वेसन दिएको हुन्छ, यो सबै क्वेसनहरू हेर्नुहोस् है। एउटा क्वेसन पढ्छु, गराउँछु र त्यसपछि बाँकीको सबै तपाईँलाई मुखैले भनिदिन्छु है। सो यहाँ हेर्नुहोस्, a project work consist of 4 major jobs होइन, for which 4 contractors have submitted tenders. चारवटा जब छ, चारवटा कन्ट्र्याक्टरले टेन्डर सबमिट गरेको छ। A tender amounts quoted in lakhs in rupees are given in matrix below. So कुन टेन्डर कुन त्यो कन्ट्र्याक्टरलाई दियो भने चाहिँ कमसे कम कस्ट लाग्छ भनेर त्यही त हो भनेको। सो यहाँ हेर्नुहोस्, कन्ट्र्याक्टर 1 2 3 4 छ र त्यसै जब भनेको एबिसिडी जब छ होइन, चारवटा जब छ, चारवटा कन्ट्र्याक्टर छ। Find the assignment which minimizes the total cost of the project भन्नाले टोटल कस्ट मिनिमाइज गर्नु छ। त्यसै given that each contractor has to assign only one job, एउटा कन्ट्र्याक्टरले एउटा जब मात्र दिन सकिन्छ भनेपछि यो टोटल जब दिएको छ, यो टोटल टाइम या कस्ट दिएको होला, के दिएको छ, यो टाइम र कस्ट दिएको होला, ठिकै छ है। सो मिनिमाइज the cost भनेर दिएको छ। सो कुन कन्ट्र्याक्टरलाई कुन जब दिने होइन, जब भनेको एबिसिडी छ, कन्ट्र्याक्टर भनेको 1 2 3 4 छ। सो कुन कन्ट्र्याक्टरलाई कुन जब दियो भने कमसे कम कस्ट आउँछ। सो सबसे सुरुमा हामीले के गर्छौँ त, स्टेप 1 भनेको रो अपरेसन गर्छौँ, हो कि होइन? स्टेप 1 भनेको रो अपरेसन गर्छौँ, किनकि यो म्याट्रिक्स भनेको 4 × 4 छ, इक्वल म्याट्रिक्स छ, चारवटा रो छ, चारवटा कलम छ। सो जब र यो कन्ट्र्याक्टर भनेको दुवै इक्वल छ। अर्को कन्डिसन हामीले एकछिनपछि हेर्छौँ है। सो यहाँ सबै इक्वल छ भनेपछि कुन कन्ट्र्याक्टरले कुन जब दिने त्यो कसरी गर्न सकिन्छ भनेपछि सबसे सुरुमा स्टेप 1 भनेको रो अपरेसन गर्छौँ हामीले होइन। सबसे सुरुमा जस्तै सबै छ, इक्वल म्याट्रिक्स छ भनेपछि सबसे सुरुमा रो अपरेसन गर्छौँ। रो अपरेसन भनेको कसरी गर्छौँ भनेपछि सबसे कम, सबसे मिनिमम, जस्तै फर्स्ट रोमा हेर्नुहोस्, यो भयो रो होइन, यो एउटा रो भयो, यो एउटा रो भयो, यो एउटा रो भयो, यो एउटा रो भयो। सो सबसे फर्स्ट रोमा हेर्नुहोस्, सबसे कम लोएस्ट नम्बर भनेको कुन छ, यो 10 छ, 10 24 30 15 भनेपछि लोएस्ट नम्बर भनेको 10 छ। सो यो 10 भनेको रो अपरेसन कसरी गर्ने, सबसे लोएस्ट छ नि त्यो सबैबाट घटाइदिने होइन। सो 10 माइनस 10 गरिदिने, 24 माइनस 10 गरिदिने, 30 माइनस 10 गरिदिने, 15 माइनस 10 गरिदिने र त्यसै गरी यो सेकेन्ड रो अपरेसन गर्ने, सबैको अपरेट गर्ने, अपरेसन गरिदिने। कसरी अपरेट गर्ने, सबसे कम छ त्यो सबैबाट घटाइदिने होइन। सो त्यसै गरी सेकेन्ड रोमा पनि गर्ने, थर्ड रोमा पनि त्यसै गर्ने, फोर्थ रोमा पनि त्यसै गर्ने, सबसे कम कस्ट भनेको सबैबाट घटाइदिने, अरू कस्टबाट घटाइदिने, त्यही भनेको रो अपरेसन यसरी गरियो होइन। यहाँ 0 आयो, त्यसपछि यहाँ 0 आयो यतातिर, त्यसपछि यो 0 आयो र यसमा यो 0 आयो। अब सबै रो अपरेसन गर्दाखेरि एउटा एउटा 0 आउँछ, किनकि लोएस्ट कस्ट भनेको लोएस्ट कस्टबाट पनि घट्छ र त्यो अमाउन्ट भनेको 0 आउँछ। अर्को भनेको कलम अपरेसन होइन, रो अपरेसन सकिसकेपछि तपाईँले चारवटा 0 पाउनुहुन्छ सबै रोमा होइन। र त्यसपछि कलम अपरेसन गर्छौँ। कलम अपरेसन कसरी गर्छौँ, हरेक कलमको लोएस्ट नम्बर कलमबाट घटाइदिन्छौँ भने सर यो 0 छ भनेपछि 0 0बाट घटाइदिन्छौँ भनेपछि सबै 0, यो जुन जे जस्तो छ त्यो सबै सेम आउँछ। यदि कुनै पनि कलममा 0 छ भनेपछि सेम कलम जुन छ त्यो सेम आइहाल्छ। यदि कुनै कलममा, जस्तै यो कलममा हेर्नुहोस् 0 छैन, हैन। यो बी को कलममा 0 छैन भनेपछि सबसे लोएस्ट नम्बर भनेको कुन छ? 10। भनेपछि 14 माइनस 10 भनेको 4 आयो, 10 माइनस 10 भनेको 0 आयो, 10 माइनस 10 भनेको 0 आयो, 17 माइनस 10 भनेको 7 आयो। सो त्यसै गरी कलम अपरेसन पनि गर्छौँ र त्यसपछि चाहिँ लाइन अपरेसन गर्छौँ। दुईटा अपरेसन भइसक्यो। फर्स्ट सबसे सुरुमा रो अपरेसन, त्यसपछि कलम अपरेसन, त्यसपछि लाइन अपरेसन गर्छौँ। लाइन अपरेसनमा के गर्छौँ त? सबसे म्याक्सिमम जिरो कुन लाइनमा छ त्यो लाइन हामीले काटिदिन्छौँ, हैन। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस् है, हामीले पहिला रोबाट स्टार्ट गर्छौँ। सो रोबाट हेर्नुहोस्, एउटा मात्र जिरो छ, सो यसरी गर्दैनौँ। सेकेन्ड रोमा हेर्नुहोस् कतिवटा जिरो छ, तिनवटा जिरो छ, सो म्याक्सिमम जिरो छ। अरू कुनै रोमा छ तिनवटा जिरो, अरू कुनै रोमा तिनवटा जिरो छैन भनेपछि म्याक्सिमम जिरो यो सेकेन्ड रोमा छ। सो सबसे सुरुमा लाइन हामीले यो सेकेन्ड अपरेसनको काटिदिन्छौँ। त्यसपछि यो वाला लाइन गयो, हैन। त्यसपछि अर्को जिरो काट्छौँ, यो वाला थर्ड, यो थर्ड रोमा चाहिँ तपाईँको दुईटा जिरो छ, यो पनि हामीले काटिदिन्छौँ। सो दुईटा लाइन भयो। र त्यसपछि अर्को कलममा एउटा जिरो थियो, यो पनि हामीले काटिदियौँ। सबै जिरो छेकियो, सबै जिरो छेकियो, सबै लाइनमा जिरो कट्यो भनेपछि अब रेस्ट कुनै पनि जिरो छैन। भनेपछि सर यो लाइन यो कतिवटा म्याट्रिक्स छ? 4 बाई 4 म्याट्रिक्स छ भन्नाले रो पनि चारवटा छ, कलम पनि चारवटा छ, तर लाइन कतिवटा छ त? लाइन भनेको तिनवटा छ। यो इक्वल भयो कि नन इक्वल भयो? हामीलाई कतिवटा लाइन चाहिन्छ? कतिवटा लाइन चाहिन्छ? लाइन भनेको कतिवटा चाहिन्छ? जतिवटा म्याट्रिक्स छ। 4 बाई 4 म्याट्रिक्स छ भने चारवटा लाइन चाहिन्छ। यसमा हामीले तिनवटा लाइनमै सबै जिरो सकियो भनेपछि हामीले के गर्छौँ त? यो जति पनि नम्बर बाँकी छ नि, जति पनि अनकभर्ड नम्बर छ, हैन, जस्तै यो 4 4 4 लाइनले कभर छैन, 4 4 5 7 9 7 यो लाइनले कभर छैन भनेपछि हामीले के गर्छौँ? अनकभर्ड म्याट्रिक्सबाट, हैन, अनकभर्ड जति पनि नम्बर छ त्योबाट चाहिँ हामीले लोएस्ट घटाइदिन्छौँ। सबसे लोएस्ट भनेको कुन छ अनकभर्डबाट? सबसे लोएस्ट भनेको त यो 4 छ। सो 4बाट हामीले यो सबै अनकभर्डबाट 4 घटाइदिन्छौँ। जस्तै 4 माइनस 4, 4 माइनस 4, यो 5 minus 4, 7 minus 4, 9 minus 4, 7 minus 4, okay. So uncovered घटाइदिन्छौँ र जति पनि इन्टरसेक्सन लाइन छ, इन्टरसेक्सन लाइन छ त्यसमा चाहिँ त्यो मिनिमम नम्बर जोडिदिन्छौँ। इन्टरसेक्सन लाइन भनेको कुन हो त? यो इन्टरसेक्सन लाइन जहाँ बाटो क्रस हुन्छ, जहाँ लाइन क्रस हुन्छ त्यसलाई भन्छ इन्टरसेक्सन लाइन। त्यही लाइनमा चाहिँ हामीले यो जुन माइनस अरूबाट माइनस गरेको थियो त्यही इन्टरसेक्सन लाइनमा हामीले जोडिदिन्छौँ। त्यही भएर यहाँ हेर्नुहोस् है, 4बाट 4लाई 4 जोड्यो भने 8 आउँछ र 2लाई 4 जोड्यो भने 6 आउँछ। र त्यसपछि बाँकी सबै अब त्यसपछि हामीले अर्को लाइन तान्यौँ, हैन, त्यसपछि अर्को म्याट्रिक्स बन्यो र त्यसपछि यो म्याट्रिक्समा तपाईँले सबैमा, हैन, चारवटा लाइन तान्नुभयो किनकि सबैमा 0 0 थियो, हैन। सबसे सुरुमा तपाईँले रो अपरेसन गर्दा यो लाइन तान्दाखेरि चाहिँ यो तिनवटा जिरो छ, यो पनि काटिदिनु भयो। सेकेन्डमा पनि तिनवटा जिरो छ, यो पनि काटिदिनु भयो। थर्डमा पनि तपाईँको दुईटा जिरो छ, यो पनि काटिदिनु भयो। लास्टमा एउटा जिरो छ, यो पनि कट्यो भनेपछि matrix is equal to line भयो। 4 बाई 4 म्याट्रिक्स छ, लाइन पनि चारवटा कट्यो भनेपछि अब चाहिँ यो पर्फेक्ट छ। तपाईँले चाहिँ अब निकाल्न सक्नुहुन्छ कि यहाँ एलोकेट गर्न सक्नुहुन्छ अब, हैन, कुन जब कसलाई दिने भनेर एलोकेट गर्न सक्नुहुन्छ। सर त्यो कसरी गर्ने भनेपछि एलोकेट कसरी गर्ने? सबसे सुरुमा एउटा मात्र जिरो कुन रोमा छ या कुन कलममा छ पहिला रो हेर्ने। यदि कुनै रोमा एउटा मात्र जिरो आएको छ भने त्यसलाई सिधै एलोकेट गरिदिने, किनकि त्यो जब अरू कसैलाई दिन सकिँदैन, त्यसैलाई दिने हो, हैन। त्यसपछि सेकेन्ड रोलाई हेर्ने, थर्ड रोलाई हेर्ने। यदि कुनै पनि रोमा एउटा मात्र जिरो आउँछ भनेपछि त्यसलाई सिधै सेलेक्ट गर्ने। जस्तै इक्जाम्पलको लागि हाम्रो यो सिचुएसनमा हेरौँ, सबसे पहिलो जिरोमा तिनवटा जिरो छ पहिलो रोमा, दोस्रो जिरोमा पनि तिनवटा जिरो छ, तेस्रो रोमा पनि दुईटा जिरो छ, चौथो रोमा तपाईँको एउटा मात्रै जिरो छ। त्यही भएर सबसे सुरुमा यसलाई एलोकेट गर्छौँ, ओके। र यसलाई एलोकेट गरेपछि यो पनि कट्यो, यो पनि कट्यो। किन कट्यो? किनकि यो ए जब अब 4लाई दिइसक्यो भनेपछि अरूलाई दिन मिल्दैन, त्यही भएर ए जब काटिदिएको र 4को पनि काटिदिएको, मान्छे 4को ए सरी 4 मान्छेको पनि काटिदिएको, ए जब पनि काटिदिएको, किनकि अरूलाई दिन मिल्दैन, यसलाई एसाइन भइसक्यो, ओके। त्यसै गरी यो र यो कटेपछि त्यसपछि सर कुन सेलेक्ट गर्ने? त्यसपछि तपाईँको यहाँ दुईटा छ, यहाँ तिनवटा छ, यहाँ पनि दुईटा छ, हैन, यो त कटि नै हाल्छ। भनेपछि कलम हेरौँ, यतातिर कलममा पनि हैन सबैमा दुईटा दुईटा छ भनेपछि तपाईँले कसरी गर्ने यसपछि? यसपछि कसरी गर्ने? कमन एभ्रीबडी, कसरी गर्ने? ए यो रिभिजन हो तपाईँको, कमन कसरी गर्ने? छिटो छिटो यहाँ कसरी गर्ने सबैजना भन्नुहोस्। ओहो छिटो छिटो रिप्लाई, सबैजना कहाँ डुबिसक्नु भयो? ए रिप्लाई छ कि छैन? धेरै जिरो काट्ने, ओके। अरू कुनै एउटा जिरो, एकदम सही भन्नुभयो हैन। यदि कसैमा दुईटा जिरो छ, तिनवटा जिरो छ भनेपछि कुनै एउटा जिरो लिँदा फेरि भइहाल्छ है। र जस्तै इक्जाम्पलको लागि हामीले पहिले सबसे सुरुमा यो लियौँ हैन, जस्तै यो लियौँ, त्यसपछि यो कट्यो, यो कट्यो हैन। भनेपछि मानव इक्जाम्पलको लागि सेकेन्ड रोमा हामीले यो लियौँ हैन, भनेपछि यो पनि कट्यो, यो पनि कट्यो र त्यसपछि यो कट्यो, यो कट्यो। थर्ड रोमा मानव इक्जाम्पलको लागि यो लियौँ हैन, यो लिएपछि यो पनि कट्यो र यो वाला पनि कट्यो, त्यसपछि यो वाला बाँकी भइहाल्छ। ओके, यदि कुनै पनि अप्सनमा तपाईँको दुईटा जिरो आइरहेछ, माथिको सबै कुरा ठिक छ हैन, जिरो मात्र दुईटा आइरहेको छैन, तपाईँ अलरेडी पोजिटिभ हुनुहुन्छ, राम्रो छ है। एउटा जिरोमा बक्स लगाउनु। यस, यदि कुनै दुईटा जिरो छ, तिनवटा जिरो छ र अरू अप्सन छैन, एउटा कतै पनि भेटिरहेको छैन, कुनै दुईटाबाट कुनै एउटामा लगाइदिने। ओके, त्यसपछि त्यसको मिनिङ के हो त? यो गर्दा पनि त्यही कस्ट आउँछ, अर्को गर्दा पनि त्यही कस्ट आउँछ, त्यो हो मिनिङ भनेको। ओके, सो त्यही भएर यस्तो सिचुएसन कहिले पनि आयो भने कन्फ्युज नहुने है, कुनै एउटामा लगाइदिने, त्यसपछि अर्को जब अरूलाई दिने है। ओके, सो यस्तो सिचुएसन आउन सक्छ। तपाईँको यदि लाइन अपरेसनसम्म ठिक छ भनेपछि तपाईँको यदि जिरो नआउनु भनेको तपाईँको गलत हो। यदि लास्टमा तपाईँको कुनै जबको लागि जिरो नै आएन भनेपछि त्यो हिसाब मिस्टेक हो है। यस, जुनलाई जब दिने भइहाल्यो। यदि तपाईँको लास्टमा तपाईँको कुनै जिरो नै बचेन भनेपछि हिसाब मिस्टेक भइहाल्यो, तपाईँले फेरि चेक गर्नु होला हैन। तर जिरो आइरहेको छ भनेपछि हिसाब ठिक छ। ओके हैन, मोस्ट अफ the केसमा फेरि अगाडि जिरो त्यो जबरजस्ती जिरो ल्याएर त्यो हिसाब गर्ने त्यसरी हुँदैन है। सो त्यही भएर हामीले जुन जुनलाई सर्कल लगाएको छौँ त्यो हामीले असाइन गरिदिने। जब वान भनेको कसलाई दियौँ त? यो सीलाई दिए, सरी जब सी भनेको मान्छे वानलाई दियौँ, कन्ट्र्याक्टर वानलाई, त्यसको कस्ट भनेको 30 रुपियाँ पऱ्यो, जति कस्ट परेको छ त्यो सबै हामीले जोडेर निकालिदिन्छ। ओके, जति कस्ट परेको छ सबै जोडेर म्याक्सिमम यो प्रोजेक्टको सबै चारैवटा जबको कस्ट भनेको कति परेको छ? 71। यही कुरा तपाईँको प्रफिटमा भएको भए हैन। अर्को केस भनेको सबै हिसाबमा गर्ने भनेको यही हो। अब कुनै बेला कुनै स्टेप चेन्ज हुन्छ। जस्तै इक्जाम्पलको लागि हैन, कुन कुन सिचुएसन आउँछ त? तपाईँको एउटा नर्मल म्याट्रिक्स भर्खर हामीले गऱ्यौँ। नर्मल म्याट्रिक्स भनेको तपाईँको अनब्यालेन्स पनि छैन हैन, जस्तै रो is equal to column छ र तपाईँको म्याक्सिमाइजेसनवाला प्रब्लम पनि छैन, मिनिमाइजेसनवाला प्रब्लम थियो, कस्ट मिनिमाइज गर्नु थियो है। अब तपाईँको अनब्यालेन्स म्याट्रिक्स कहिले कहीँ आउँछ। अनब्यालेन्स म्याट्रिक्स भन्नाले सर जस्तै तपाईँको रो चारवटा दिइदिन्छ, कलम तिनवटा मात्र दिइदिन्छ, भन्नाले जब चारवटा दिइदिन्छ, गर्ने मान्छे तिनवटा मात्र दिन्छ। भनेपछि त्यस्तो बेला जुन यदि रोमा कम छ भनेपछि हामीले डमी रो इस्टाब्लिस गर्छौँ एकदम, र यदि कलममा कम छ भनेपछि हामीले डमी कलम इस्टाब्लिस छ। डमी भनेको सबैमा 0 0 0 हो कि होइन? यदि डमी छ भने सबैमा 0 0 0 राख्छौँ र सेम प्रोसेस हामीले फेरि रो अपरेसन गर्छौँ, त्यसपछि कलम अपरेसन गर्छौँ, त्यसपछि लाइन अपरेसन गर्छौँ, त्यसपछि हामीले फेरि लाइन अपरेसनलाई तान्छौँ। यदि लाइन इक्वल छ भनेपछि ठिक छ, लाइन इक्वल छैन भनेपछि त्यही अनकभर्ड जति पनि नम्बर छ त्योबाट चाहिँ लोएस्ट नम्बर माइनस गर्छौँ र त्यसपछि फेरि हामीले सेम प्रोसिजर रिपिट गर्ने हो। ओके, र त्यसपछि तपाईँको यो अनब्यालेन्स म्याट्रिक्स भयो, नर्मल म्याट्रिक्स भयो। त्यसपछि तपाईँको म्याक्सिमाइजेसन प्रब्लम आउँछ। कहिलेकाहीँ तपाईँलाई यस म्याक्सिमाइजेसन प्रब्लम आउँछ, कहिलेकाहीँ तपाईँलाई के भनिदिन्छ, तपाईँको चाहिँ प्रफिट योबाट यति यति हुन लागेको छ, तपाईँलाई कहिलेकाहीँ क्वेसनमा नभनिदिन पनि सक्छ यो म्याक्सिमाइजेसनवाला प्रब्लम हो भनेर है। सो त्यही भएर तपाईँको यदि प्रफिटको कुरा गरेको छ भने त्यो म्याक्सिमाइजेसनवाला प्रब्लम हो। ओके, यदि तपाईँको रेभेन्यूवाला सेल्सवाला कुरा गरेको छ भने त्यो म्याक्सिमाइजेसनवाला प्रब्लम, त्यसरी बुझ्ने। सो म्याक्सिमाइजेसनवाला प्रब्लम छ भनेपछि तपाईँले के गर्नुहुन्छ, मिनिमाइजेसनमा पहिला कन्भर्ट गर्ने। यस, मिनिमाइजेसनमा कन्भर्ट गर्ने। मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्ने, जस्तो यो मिनिमाइजेसनवाला प्रब्लम थियो नि, सो यस्तै मिनिमाइजेसनमा कन्भर्ट गर्ने। मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्ने, जस्तै जति पनि सबसे हाइएस्ट नम्बर छ है, हो कि होइन? सो यहाँ हेर्नुहोस्, जस्तै इक्जाम्पलको म्याक्सिमाइजेसनवाला यो मिनिमाइजेसनवाला म्याक्सिमाइजेसनवाला कुन यो अनब्यालेन्स म्याट्रिक्स छ, ए यो ब्यालेन्स म्याट्रिक्स नै रहेछ। यहाँ हेर्नुहोस् है, जस्तै यो पाँचवटा छ होइन, यहाँ हेर्नुहोस् यो जस्तै यो रो भनेको पाँचवटा छ, कलम भनेको छवटा छ। सो यस्तो बेला हामीले एउटा डमी एस्टाब्लिस गर्छौँ। यहाँ हेर्नुहोस् है, 6D मा डमी एस्टाब्लिस गरौँ 0 0 0 0 र त्यसै भएर सबै रिपिट गरिदिन्छौँ। ओके, सो यहाँ हेर्नुहोस् यो मिनिमाइजेसनवाला नै छ, माथि हेरौँ यो म्याक्सिमाइजेसनवाला थियो क्या? यस, यो म्याक्सिमाइजेसनवाला प्रब्लम एकदम सही भन्नुभयो। सो यो म्याक्सिमाइजेसनवाला प्रब्लम छ, किन म्याक्सिमाइजेसनवाला छ यहाँ हेर्नुहोस्, the owner of a small machine shop has 4 machines available होइन, jobs for days, find the jobs are offered which expected profit होइन, प्रफिटको कुरा गरेको छ नि, प्रफिट त हामीले म्याक्सिमाइज गर्नुपर्छ, त्यही भएर यो म्याक्सिमाइजेसनवाला प्रब्लम छ। ओके, कस्टको कुरा गरेको छ, टाइमको कुरा गरेको छ भनेपछि अरू भनेको मिनिमाइजेसनवाला प्रब्लम। यदि प्रफिटको रेभेन्यूहरूको सेल्सहरूको कुरा गरेको छ त्यो म्याक्सिमाइजेसन। सो म्याक्सिमाइजेसनवाला प्रब्लमबाट हामीले सबसे सुरुमा मिनिमाइजेसनमा कन्भर्ट गर्नुपर्छ। मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्ने, सबसे सुरुमा मिनिमाइजेसनमा कसरी कन्भर्ट, फर्स्ट स्टेप नै त्यही हुन्छ। सो मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्ने, सबै हाइएस्ट नम्बर कुन छ, सबसे हाइएस्ट यो पुरैमा सबसे हाइएस्ट नम्बर भनेको कुन छ, पुरैमा सबसे हाइएस्ट कति छ, 81 छ।
81। सबसे हाइएस्ट भनेको 81 छ। सो मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्छौँ? ल सबैजनाले भन्नुहोस्, मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्छौँ? मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्छ? मिनिमाइजेसनमा कसरी गयो? फर्स्ट यो मिनिमाइजेसनमा कसरी कन्भर्ट गर्छौँ सबैजना? सबै एलिमेन्टलाई हाइएस्टले घटाइदिन्छौँ। एकदम सही भन्नुभयो। 81बाट सबै एलिमेन्टलाई जति पनि छ 81बाट सबै एलिमेन्टलाई घटाइदिन्छौँ। फेरि अरू एलिमेन्टबाट 81लाई नघटाउनु होला, माइनसमा आइहाल्छ। बाँकी 81बाट सबै एलिमेन्टलाई घटाइदिने, त्यो मिनिमाइजेसनमा कन्भर्ट भइहाल्छ। ओके, त्यसपछि तपाईँको same row operation, column operation, line operation same भइहाल्छ। ओके, र लाइन अपरेसन तपाईँले राम्रै तान्नु होला। सबसे सुरुमा कसरी लाइन अपरेसन तान्ने हो? म्याक्सिममवाला जिरो टार्गेट गर्ने, यदि रोमा छ पहिला रो टार्गेट गर्ने, त्यसपछि कलममा टार्गेट गर्ने। ओके, म्याक्सिमम जिरो पहिला है, कमसे कम सकेसम्म मिनिमम लाइन पहिला तान्न खोज्ने। यदि त्यसपछि चाहिँ यदि सबै कभर्ड हुन्छ, यदि matrix is equal to line छ भनेपछि अगाडि बढ्ने, नत्र लाइन अपरेसनमा धेरैको गल्ती भइहाल्छ। ओके, सो यो भयो है, म्याक्सिमाइजेसन पनि भयो, डमीको कुरा पनि भयो। त्यसपछि अर्को कुरा हेरौँ, अननोन एलिमेन्ट। यदि कुनै पनि अननोन एलिमेन्ट छ, यदि कुनै पनि क्वेसनमा तपाईँको ड्यास दिएको छ, कुनै पनि क्वेसनमा यदि तपाईँको यस्तो ड्यास दिएको छ होइन, नम्बर दिएको छैन, जिरो पनि दिएको छैन, ड्यास दिएको छ या केही पनि दिएको छैन भनेपछि त्यो अननोन एलिमेन्टलाई हामीले के बुझ्छौँ त? ए यो जब चाहिँ यसले गर्न सक्दैन, यस ड्यास नै राख्ने। त्यसले भनेको के हो त? यदि कतै कतै ड्यास दिएको छ भनेपछि जस्तै इक्जाम्पलको लागि बी होइन, जब बी छ र यो यहाँ जब छ भने यहाँ ड्यास छ भनेपछि हामीले के बुझ्छौँ? यो बी जबलाई यो 3 मान्छेले गर्न सक्दैन, त्यही भएर यो ड्यास नै कन्टिन्यू गर्ने। कुरा बुझ्नुभयो? यो लास्टसम्म ड्यास नै गर्ने, यो त्यही भएर यो इग्नोर भइहाल्छ। बीलाई यो 3 नम्बर जब एसाइन हुँदैन, त्यो कुरा हो है। यस, he cannot perform, एकदम सही कुरा भन्नुभयो, he cannot perform, त्यो गर्न सक्दैन, त्यही भएर त्यसलाई असाइन गरेर कुनै पनि फाइदा नै छैन। ओके, यस, कुनै सोल्भ होला, यस कुनै सोल्भ छ ड्यासवाला कुनै सल्युसन हामीले गरेको थियौँ? यहाँ छ ड्यास, यहाँ हेर्नुहोस् है, ड्यासवाला छ भनेपछि यसमा पनि ड्यास हाल्यौँ होइन, यसमा पनि ड्यास हाल्यौँ, त्यसपछि ए यहाँ दुईवटा रहेछ, यहाँ ड्यास रहेछ, यहाँ ड्यास रहेछ, यहाँ पनि ड्यास रहेछ भनेपछि सबैमा ड्यास हाल्छौँ हामीले है। यो कन्टिन्यू नै गर्छ, यसलाई टोटल्ली इग्नोर गरिदिन्छौँ कि यो ड्यासलाई टोटल्ली इग्नोर गरिदिन्छौँ, यो पनि इग्नोर गरिदिन्छौँ, यो टोटली लास्टसम्म हामीले इग्नोर गर्छौँ। ओके, सो यो 2 जब भनेको यो मान्छेलाई असाइन हुँदैन, त्यसपछि यही 4 जब भनेको यो मान्छेलाई असाइन हुँदैन, त्यसै गरी यो 6 जब भनेको 2 मान्छेलाई असाइन हुँदैन, त्यही हो कुरा भनेको। ओके ओके, सो यति कुरा असाइनमेन्टको रिभिजन सकियो है। आज असाइनमेन्टको रिभिजन मात्रै थियो, थोरै रिभिजन मात्रै थियो, अर्को च्याप्टर हुँदैन। ओके, तपाईँहरू अब पढ्नुहोस्, त्यसो भए भोलि दुईटा च्याप्टर गर्छौँ रिभिजन। ओके, आज असाइनमेन्टको रिभिजन मात्रै थियो है। ओके, सो तपाईँको चाहिँ धेरै, यदि यही च्याप्टर तपाईँले आफैले रिभिजन गरेको भए 2 घन्टा जति लाग्थ्यो है। भोलि ट्रान्सपोर्टेसनको गर्छौँ र अझ एउटा कुरा गर्छौँ होइन, अझ एउटा लिनियर प्रोग्राम सकिँदैन रिभिजन गरेर तपाईँहरू फेरि कन्फ्युज भइहाल्नुहुन्छ, त्यो फास्टमा रिभिजन गरेर नै मान्छेलाई तिरिमिरी भइहाल्छ है। यस प्रे गर्दैछु म, तपाईँहरूको लागि प्रे गर्दैछु र मेरो ब्लेसिङ छ होइन। ओके, तपाईँहरूको एकदम एकदम मजाले गर्न सक्नुहुन्छ, ढुक्क भएर इक्जाम दिनुहोस् होइन। ओके, धेरै टेन्सन नलिने, तनाव नलिने र इक्जाम अगाडि चाहिँ सकेसम्म फ्री माइन्डमा गएर इक्जाम दिने, मजाले दिने है। ओके, बबाल इक्जाम हुन्छ, बबाल पेपर फाटिदिनुहोस् होइन। यस्तै फर्स्ट सेममा केही पढाएको थिएन। ओके, थ्योरी यस पिओएममा आउँछ थ्योरी है, पिओएममा आउँछ, अहिले त पढेको एकदम पिओएममा आउँछ थ्योरी, थ्योरी पनि पढेर जानु होला। ओके, अब कतिको आउँछ ठ्याक्क, अब थ्योरी पढ्नु भएको छैन भनेपछि लगभग यसमा आधी आधी नै आउँछ, 40% जति आउँछ, 30 to 40% आउँछ यसमा थ्योरी। ओके, सो थ्योरी लगभग जति हामीले गराएको छौँ त्यहीँबाट पनि कति थ्योरीहरू हुन्छ होइन, जुन हामीले फर्स्ट कन्सेप्ट क्लास गरेको छौँ त्यहाँबाट पनि कति कन्सेप्टहरू तपाईँले यस त्यहीँबाट पनि कति थ्योरीहरू तपाईँले पाउनुहुन्छ कन्सेप्टबाटै। सो जे कन्सेप्टमा छ होइन त्यो आफ्नो भाषाले तपाईँले मजाले लेखिदिनु होला। ओके है, कुनै क्वेसन छोडेर नआउने होइन, किनकि नेगेटिभ मार्क्स छैन, तर जुन क्वेसन पहिला आउँछ होइन, जुन क्वेसन पहिला आउँछ त्यो गरेर आउने र जुन क्वेसन एकदम बेस्ट आउँछ त्यो दुईचोटि गरेर नआउने। ओके है, मेरो पालि चाहिँ कस्तो थियो भनेपछि कुनै क्वेसन एकदमै राम्ररी आउँथ्यो भनेपछि म एकचोटि सुरुमा गर्थेँ, एकचोटि लास्टमा गरेर गरिदिन्छु होइन, दुईचोटि मार्क्स दिइदिन्छ है। त्यस्तो नगर्नु होला, मार्क्स एकैचोटि आउँछ है, किनकि त्यहाँ लेख्नुपर्ने हुन्छ कपी अगाडि चाहिँ यो क्वेसनको यति मार्क्स दिएको भनेर है। सो त्यस्तो गल्ती चाहिँ तपाईँले नगर्नु होला। अल the best र एकदम मजाले पढ्नुहोस्, फ्री माइन्डमा एक्जाम दिनु होला होइन, त्यस्तो टेन्सन लिनु पर्दैन। मैले नि एसएलसीमा त्यस्तो गर्थेँ। ओके है। सो त्यही भएर त्यो स्टन्ट चाहिँ यहाँ नगर्ने होइन, कामै छैन, त्यो टाइम वेस्ट मात्रै हुन्छ। त्यही भएर सकेसम्म एकदम सजिलो जुन क्वेसन छ नि, यस एकदम सजिलो जुन क्वेसन छ त्यो चाहिँ सबसे सुरुमा गर्ने, जुन तपाईँले राम्ररी प्रेजेन्ट गर्न सक्नुहुन्छ है। ओके, यस 15, 7.5, 7.5, 7.5 plus 5 5 5, यस 60 मार्क्सको न्युमेरिकल गरेर पास गर्ने, एकदम मजा। 80 मार्क्सको 20 मार्क्सको थ्योरी पनि गरिदिने होइन। ओके, सो त्यही भएर सबसे सजिलो क्वेसन सबसे सुरुमा गर्ने र सबसे गाह्रो क्वेसन र टाइम लाग्ने क्वेसन चाहिँ सबसे लास्टमा गर्ने। ओके, र push yourself because no one else is going to do it for you है। सो सबैजनाले एकअर्कालाई होइन, आफूलाई होइन पुस गर्नुहोस् है। ओके, सो मजाले एक्जाम दिनुहोस्, अल the best. भोलि दुईटा च्याप्टर रिभाइज भइहाल्छ। सो होइन, यो अब मलाई लाग्दैन एसाइनमेन्टमा केही प्रब्लम हुन्छ होला एक्जाममा पनि। सो ट्रान्सपोर्टेसनको पनि भोलि गरिहाल्छौँ, त्यसपछि दुईटा कुनै च्याप्टर गर्छौँ भोलि। ओके है। सो यस आउँछ भने छेउको साथीलाई पनि देखाइदिने, एकदम सही कुरा हो होइन। ओके ओके, पास भयो भने सबैजना सँगै पास भएको धेरै राम्रो है। दिउँसो कतिजनाको अफिस रहेछ, सो दिउँसो नराख्ने भन्नुभयो होइन, र दिउँसो मेरो अरू पनि क्लास हुन्छ, त्यही भएर हो। ओके, धेरैजनाको अफिस छ, यस अफिस छ, त्यही भएर दिउँसो क्लास नराख्यो, त्यही भएर, नत्र आज पनि दिउँसो राख्ने सोचेको थिएँ, तर धेरैको अफिस रहेछ, त्यसो भ्याउँदैन है। यस हुन्न डेमा धेरैजना, यस 90%ले हुन्न डेमा भन्नुहुन्छ नि, गाह्रै छ। ओके, र अफिस त अहिले छुट्टी लिइहाल्नु कमसेकम होइन अब त। ओके हस्, गुड नाइट एभ्रिबडी, पढ्नुहोस्, म धेरै टाइम लिँदिनँ, पढ्नुहोस् सबैजना है। गुड नाइट एभ्रिबडी, ल।